नमस्कार। जागिर नलगाई पैसा लाग्दैन, काम चाहिनेले भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। तत्कालै हामीलाई कपनको लागि बाइकको लाइसेन्स मात्रै भएको एकजना भाइ चाहिएको छ डेलिभरीको लागि। स्यालेरी 18,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। कपन नजिकै बस्ने बाइकको लाइसेन्स भएको डेलिभरी बोयमा जब गर्न इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। स्यालेरी 18,000, समय 10 बजीदेखि 5 बजीसम्म र हप्ताको एक दिन छुट्टी रहेको छ। यस्तै गरेर धरहरा नजिकै चाइना टाउनको लागि 3जना सेल्स गर्ल चाहियो। समय 10 बजीदेखि बेलुकाको 7 बजीसम्म रहेको छ। खाजाको सुविधा रहेको छ। हप्ताको एक दिन छुट्टी रहेको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। धरहरा नजिकै बस्ने सुन्धारातिर बस्ने सेल्स गर्लमा काम गर्न इच्छुक 3जना बहिनी चाहियो। अलि स्मार्ट खालको लुकिङ गुड भएको, हल्का हिन्दी बोल्न जान्ने, फेन्सी पसलमा चाइना टाउनको लागि 3जना सेल्स गर्ल चाहियो। स्यालेरी 12,000, खाजाको सुविधा, शनिबार छुट्टी, समय 10 बजीदेखि बेलुकाको 7 बजीसम्म रहेको छ। यस्तै गरेर सुन्धाराकै लागि सिभिल मलमा सेल्स गर्ल चाहियो। स्यालेरी 15,000 रुपियाँ, समय 10 बजीदेखि बेलुकाको 8 बजीसम्म रहेको छ। धरहरा सुन्धारा नजिकै बस्ने सेल्स गर्लमा काम गर्न इच्छुक, स्मार्ट खालको लुकिङ गुड भएको फेन्सी पसलको लागि सेल्स गर्ल चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बाइक र लाइसेन्स दुइटै भएको अकाउन्टेन्ट चाहियो बानेश्वरको लागि। स्यालेरी 25,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। यस्तै गरेर लाजिमपाट पानीपोखरी नजिकै फेन्सी पसललाई सेल्स गर्ल चाहियो। समय 10 बजीदेखि बेलुका 7 बजीसम्म, स्यालेरी 10,000 मात्रै, खाजाको सुविधा रहेको छ। एक महिना पछाडि स्यालेरी बढ्नेछ। 10 बजीदेखि 7 बजीसम्म लाजिमपाट पानीपोखरीमा फेन्सी पसलमा काम गर्न इच्छुक बहिनी अलि स्मार्ट खालको नजिकै बस्ने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर नयाँ बजारको लागि लेडिज वेटर चाहियो। 10 बजीदेखि बेलुकाको 8 बजीसम्म, स्यालेरी 12,000 रुपियाँ रहेको छ। नयाँ बजार नजिकै बस्ने वेटरमा काम गर्न इच्छुक बहिनी चाहिएको हुँदा इच्छुकले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर कुलेश्वरको लागि सेक्वा कर्नरमा एकजना कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी, एकजना लेडिज बारिस्टा चाहियो, 15,000 रुपियाँ स्यालेरी र एकजना वेटर चाहियो, 15,000 रुपियाँ स्यालेरी। कुलेश्वर नजिकै बस्ने एकजना कुक, एकजना बारिस्टा, एकजना वेटर चाहिएको हुँदा कुलेश्वर नजिक बस्ने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर कुमारीपाटीको लागि बोइज होस्टलमा हस्बेन्ड वाइफ चाहियो, स्यालेरी 23,000 रुपियाँ, खाने बस्नेको सुविधा रहेको छ। यस्तै गरेर ग्रान्डी हस्पिटल नजिकै ग्रिनल्यान्डको लागि रेस्टुरेन्टलाई लेडिज क्यासियर चाहियो। समय दिउँसोको 1 बजीदेखि बेलुकाको 11 बजीसम्म, स्यालेरी 18,000 रुपियाँ रहेको छ। ग्रान्डी हस्पिटल नजिकै ग्रिनल्यान्ड आसपास बस्ने क्यासियरमा पहिले काम गरेको अनुभवी लेडिज क्यासियर चाहियो। स्यालेरी 18,000, दिउँसोको 1 बजीदेखि बेलुकाको 11 बजीसम्म ड्युटी। यस्तै गरेर रानीबारीको लागि रेस्टुरेन्टको काउन्टर हेर्ने बोइज स्टाफ चाहियो अनुभवी, स्यालेरी 15देखि 20,000 रुपियाँ, समय 10 घन्टा। यस्तै गरेर रानीबारीकै लागि लेडिज वेटर चाहियो, 13,000 स्यालेरी, 10 घन्टा ड्युटी रहेको छ। यस्तै गरेर चक्रपथको लागि क्याफेमा लेडिज अथवा बोइज बारिस्टा चाहियो, पहिले काम गरेको अनुभवी, स्यालेरी 13,000 रुपियाँ, समय 8:30देखि बेलुकाको 7 बजीसम्म। चक्रपथ नजिकै बस्ने क्याफेमा बारिस्टाको काम गर्न इच्छुक लेडिज अथवा बोइजले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर सामाकोसीको मेन पावरको लागि एकजना लेडिज रिसेप्सनिस्ट र दुईजना डकुमेन्टेसन चाहियो। स्यालेरी 15,000 रुपियाँ, समय 9 बजीदेखि 5 बजीसम्म। सामाकोसी नजिकै बस्ने स्मार्ट खालको लुकिङ गुड भएको मेन पावरमा एकजना लेडिज रिसेप्सनिस्ट र दुईजना डकुमेन्टेसन चाहिएको हुँदा डकुमेन्टेसनमा काम गर्न सक्ने अथवा अनुभवी र मेन पावरको रिसेप्सनमा काम गर्न सक्ने अथवा अनुभवीले अलि स्मार्ट लुकिङ गुड भएकोले र सामाकोसी नजिकै बस्नेले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर जरङ्खुको दालमोट फ्याक्ट्रीको लागि एकजना खाने बस्ने सहित हेल्पर चाहियो। स्यालेरी 12,000 रुपियाँ, खाना बस्नको सुविधा रहेको छ। शनिबार छुट्टी रहेको छ। जरङ्खुमा दालमोट फ्याक्ट्रीमा खाने बस्ने सहित फ्याक्ट्रीको हेल्पर काम गर्न इच्छुक हुनुहुन्छ भने स्यालेरी 12,000 रुपियाँ, शनिबार छुट्टी, खाने बस्नेको सुविधा रहेको छ। यस्तै गरेर गङ्गालाल हस्पिटल नजिकै क्यान्टिनमा दुईजना बोइज वेटर चाहियो। स्यालेरी 13,000 रुपियाँ रहेको छ। समय 10 देखि 12 घन्टा रहेको छ। गङ्गालाल हस्पिटल नजिकै वेटरमा काम गर्न इच्छुक नजिकै बस्ने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर बानेश्वरको गर्ल्स होस्टलको लागि खाने बस्ने सहित दाल भात तरकारी पकाउने महिला कर्मचारी चाहियो। खाना बस्नको सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर सुकेधाराको लागि वेटर चाहियो। खाने बस्नेको राम्रो सुविधा, 12,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर धुम्बराई चण्डोलको लागि बाइक र लाइसेन्स दुइटै भएको रेस्टुरेन्टको खाना डेलिभरी गर्ने 3जना बाइक राइडर चाहियो। स्यालेरी 20,000 रुपियाँ, पेट्रोलको सुविधा, खाना र खाजा दुइटैको सुविधा र शनिबार छुट्टी रहेको छ। धुम्बराई चण्डोलको लागि रेस्टुरेन्टको खाना डेलिभरी गर्ने, खाना डेलिभरी गर्ने टाइममा डेलिभरी गर्ने, नभए बसिराख्ने, बाइक र लाइसेन्स दुइटै भएको डेलिभरी बोय चाहियो। काम नभएको बेलामा अफिसमै बस्ने, वाइफाई चलाउने, मोबाइल चलाउने, डेलिभरी भएको बेलामा जाने, 20,000 रुपियाँ स्यालेरी, शनिबार छुट्टी, 10 घन्टा ड्युटी, खाना र खाजा दुइटैको सुविधा, हप्ताको एक दिन छुट्टी रहेको छ। यस्तै गरेर सिनामङ्गलको लागि कुक हेल्पर चाहियो। काम जानेको, मोमो चाउमिन बनाउन जान्नेलाई 15,000 स्यालेरी, नजान्नेलाई 13,000 रुपियाँ स्यालेरी। मोमो चाउमिन बनाउन आउँछ भने 15,000 स्यालेरी, नजान्नेलाई 13,000 स्यालेरी, खाना बस्नको सुविधा, काम जानेको नजानेको जस्तो भए पनि हुन्छ। यस्तै गरेर नारायणथानको लागि घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। 7 बजीदेखि 4 बजीसम्म 15,000 रुपियाँ स्यालेरी, हप्ताको एक दिन छुट्टी। समय चाहिँ 7 बजीदेखि 4 बजीसम्म, 15,000 रुपियाँ स्यालेरी, हप्ताको एक दिन छुट्टी। नारायणथान नजिकै बस्ने घरायसी काम गर्ने महिला चाहियो घरको काम गर्नलाई, 15,000 स्यालेरी, 7 बजीदेखि 4 बजीसम्म ड्युटी, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर गौशालाको लागि खाने बस्ने सहित कुक हेल्पर चाहियो। मोमोको डल्लो बनाउन जान्ने, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर गोकर्णको रिसोर्टको लागि खाने बस्ने सहित वेटर चाहियो। पहिले काम गरेकोलाई 15,000 स्यालेरी, नगरेकोलाई 12,000 रुपियाँ स्यालेरी, खाने बस्नेको राम्रो सुविधा। खाने बस्ने सहित गोकर्णको रिसोर्टमा वेटरमा काम गर्न इच्छुकले तुरुन्तै भोलिबाटै काम गर्ने गरी सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर खसी कुखुराको मासु काट्ने बोइज स्टाफ चाहियो मासु पसलको लागि, खाने बस्नेको राम्रो सुविधा, 20,000 रुपियाँ स्यालेरी रहेको छ। यदि तपाईँहरू खसी कुखुराको मासु काट्न आउँछ भने बानेश्वर र हात्तीगौडा अनि लगनखेलको लागि 3जना मासु काट्ने बोइज स्टाफ चाहिएको छ। यस्तै गरेर लाजिमपाटको रेस्टुरेन्टको लागि काउन्टर हेर्ने, क्यासियरको काम गर्ने लेडिज स्टाफ चाहियो। समय 10 घन्टा, स्यालेरी 15,000 रुपियाँ रहेको छ। पहिले कतै होटल लाइनतिर काउन्टरमा क्यासियरको काम हेरेको बहिनी चाहियो। स्यालेरी 15,000, 10 घन्टा ड्युटी रहेको छ। यस्तै गरेर खाने बस्ने सहित घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, दुईजना मात्रै परिवार भएको घरमा 15,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर ठमेलको लागि हाउसकिपिङ चाहियो। 8 बजी जाने, 10 बजीसम्म सरसफाइ गर्ने, 3 घन्टा रेस्ट गर्ने, फेरि 2 बजी 1 घन्टा सरसफाइ गर्ने, 3 बजी घर फर्किने, 14,000 रुपियाँ स्यालेरी। 25देखि 35 वर्षको ठमेलको लागि क्लिनर चाहियो होटलमा। 8 बजी जाने, सरसफाइ गर्ने 10 बजीसम्म, 3 घन्टा रेस्ट छ, त्यस पछाडि फेरि 1 घन्टा सरसफाइ गरेर घर फर्किने, 14,000 रुपियाँ स्यालेरी। 25देखि 35 वर्षकोले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर खाने बस्ने सहित वेटर चाहियो जाउला खेलको लागि, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, काम गरेकोलाई 15,000 स्यालेरी, नगरेकोलाई 12,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर चुनी खेलको लागि खाने बस्ने सहित घरको प्राइभेट गाडी चलाउने ड्राइभर चाहियो।
खाना बस्नको सुविधा, 25,000 रुपियाँ स्यालेरी। तर ड्राइभरले फ्याक्ट्रीमा पनि काम गर्नुपर्ने हुन्छ। साउलाई फ्याक्ट्रीसम्म लिएर जाने, साउले आफ्नो काम गर्नुहुन्छ, आफूले फ्याक्ट्रीको काम गर्नु पर्यो। 25,000 रुपियाँ स्यालेरी, खाने बस्नेको सुविधा, घरको प्राइभेट गाडी चलाउने ड्राइभर चाहियो घरदेखि फ्याक्ट्रीसम्म जानको लागि र बाँकी टाइम फ्याक्ट्रीमा काम गर्ने मेहनतिलो ड्राइभर चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर झम्सीखेलको लागि लेडिज वेटर चाहियो, 10 घन्टा ड्युटी, 12,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर न्यु रोडको लागि अनुभवी क्यासियर चाहियो, 15देखि 20,000 रुपियाँ स्यालेरी, 10 घन्टा ड्युटी रहेको छ। यस्तै गरेर हामीलाई बाइकको लाइसेन्स मात्रै भएको टेकुको लागि डेलिभरी बोय चाहियो, स्यालेरी 15,000 रुपियाँ रहेको छ, 9 बजीदेखि 6 बजीसम्म ड्युटी रहेको छ। र यस्तै गरेर बाइकको लाइसेन्स भएको याङ्गो चलाउने, पठाओ जस्तै याङ्गो गर्ने 5जना स्टाफ चाहियो, 35,000 रुपियाँ स्यालेरी 26 टिप गर्नेलाई र 19 टिप गर्नेलाई 20,000 रुपियाँ स्यालेरी। बाइकको लाइसेन्स मात्रै भएको, बाइक कम्पनीले दिन्छ, पेट्रोल कम्पनीले दिन्छ, 24 घन्टा बाइक तपाईँसँगै हुन्छ, घर लान पाउनुहुन्छ। 5जना याङ्गो गर्ने स्टाफ चाहियो, 35,000 स्यालेरी 26 टिप गर्नेलाई, दिनमा 26वटा प्यासेन्जर ड्रप गर्नेलाई भनेको पठाओ जस्तो काम गर्ने, 26 टिप गर्नेलाई 35,000 रुपियाँ स्यालेरी, 19 टिप गर्नेलाई 20,000 स्यालेरी, 24 घन्टा बाइक पाउनुहुन्छ, पेट्रोलको सुविधा रहेको छ। याङ्गो गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा बुझ्नको लागि यो स्क्रिनमा दिएको 3टा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। हामीले जागिर नलगाई सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि मात्रै 3000 रुपियाँ लिन्छौँ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। अफिस हाम्रो नारायण गोपाल चोक चक्रपथमा रहेको छ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई जब चाहिएको छ भने भिडियोलाई सेयर गरिदिनु होला र यस्तै जबको बारेमा भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ भिडियोको साथ नयाँ डिमान्ड लिएर आउनेछु। Thank you so much सबैजनालाई।